हेलो ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते। स्वागत छ तपाईँलाई आजको ब्रान्ड न्यू एपिसोडमा। सो आज चाहिँ मैले तपाईँहरूमा आज मोटर बाइक को भिडियोजहरू, सेकेन्ड ह्यान्ड मोटर बाइकको भिडियो लिएर आउन खोजिरहेको छु होइन। म सप्तकोशी अटो इन्टरप्राइजेसमा छु अहिले। सो उहाँ चाहिँ हाम्रो सप्तकोशी अटो इन्टरप्राइजेसबाट हुनुहुन्छ। नमस्कार हजुर।
हजुर नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार छ। सदा जस्तै आज पनि हामीले यहाँहरू समक्ष केही नयाँ बाइकहरूको भिडियो लिएर उपस्थित भएका छौँ। कृपया हेरिदिनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ।
ओके, अब चाहिँ हामी बाइक हेर्नतर्फ लाग्छौँ।
आज हामीले सबैभन्दा पहिले यहाँहरू समक्ष होन्डाको डिओ स्कुटीको बारेमा जानकारी गराउन गइरहेका छौँ। र यो छ डिओ स्कुटी 82 लटको हो, 2016 को मोडल हो। यो जम्मा 18,000 किलोमिटर दौडेको छ र यसको प्राइस हामीले 1,25,000 रुपियाँ राखेका छौँ। 125सम्म यहाँहरूसम्म हामीले दिन सकिन्छ। यसको आउटलुकिङ इन्जिनहरू एकदमै फ्रेस छ, केही खर्च गर्नु पर्दैन।
अलिक नजिक राख्नु।
यस्तै छ यामाको एसजेडआर 58 लटको हो, 2013 को मोडल हो र यो पनि आउटलुकिङहरू इन्जिनहरू फ्रेसै छ, राम्रो छ। र यो हामीले जम्मा 60,000सम्म यो दिन सकिन्छ,
60,000मा।
60,000सम्म दिन सकिन्छ। यो 21,000 किलोमिटर दौडेको छ र यसको माइलेज 40-40सम्म दिन्छ यसले माइलेज। यो पनि राम्रो छ। भिडियो राम्रोसँग हेरिरहनु भएको छ, यहाँहरूले देखिरहनु भएको छ। टायर इन्जिनहरू आउटलुकिङहरू एकदम फ्रेस छ। यसै गरी अर्को बाइक छ सुजुकीको जिक्सर, 150 सिसीको जिक्सर हो र यो जम्मा 22,000 किलोमिटर दौडेको छ, 74 लटको हो। 74 भनेको 2016 को मोडल हो। यो पनि राम्रो छ, एकदम स्टाइलिस बाइक हो, स्पोर्ट बाइक हो। यसको प्राइस हामीले 1,25,000सम्म हामीले दिन सकिन्छ। दुइटै टायर नयाँ छ, आउटलुकिङ इन्जिन एकदमै फ्रेस छ। अनि हामीले अर्को बाइक देखाउन गएका छौँ, सुजुकीको जिक्सरै हो, 98 लटको हो। 98 लट भनेको 2018 को मोडल हो। यो त नयाँ जत्तिकै राम्रो छ। यो जम्मा 19,000 किलोमिटर दौडेको छ। आउटलुकिङ इन्जिन एकदमै फ्रेस छ। भिडियोमा यहाँले देखिरहनु भएको छ, टायर आउटलुकिङ इन्जिन एकदमै राम्रो छ र यसको प्राइस हामीले 1,65,000 रुपियाँ राखेका छौँ। यो हामीले 1,65,000सम्म दिन सकिन्छ। अर्को छ टिभीएस अपाचे 180 सिसीको हो, डबल डिस्कवाला। यो 70 लटको हो। 70 लट भनेको 2015 को मोडल हो। यो 28,000 किलोमिटर दौडेको छ। यो पनि राम्रो छ, क्लिन छ, आउटलुकिङ एकदमै फ्रेस आउटलुकिङ छ, इन्जिन पनि राम्रो छ र यसको प्राइस हामीले 1,20,000 रुपियाँ राखेको छौँ। 1,20,000सम्म यहाँहरूलाई दिन सकिन्छ यो। यसै गरी अर्को छ पल्सर 150, 34 लटको हो। यो पनि राम्रो छ बाइक, एकदमै राम्रो छ, आउटलुकिङ फ्रेस छ, इन्जिन राम्रो छ।
खर्च केही पनि गर्नु पर्दैन। र यसलाई हामीले यो चाहिँ नि तपाईँको 34 लटको हो, यसलाई हामीले 65,000सम्म दिन सकिन्छ। 65,000 हामीले यसको दाम राखेका छौँ। हजुर। अर्को छ बजाजको पल्सर 220, 101 लटको हो। यो एकदमै राम्रो छ, नयाँ जत्तिकै राम्रो छ यो। यसमा केही पनि खर्च गर्नु पर्दैन, नयाँभन्दा कम छैन। यसको प्राइस हामीले यो 2001 भनेको तपाईँको 2018को मोडल हो, 101 लटको हो र यसको प्राइस हामीले 2,25,000 रुपियाँ राखेको छौँ। यो जम्मा 17,000 किलोमिटर दौडेको छ, 17,000 किलोमिटर दौडेको छ। यसै गरी अर्को छ बजाजको पल्सर 220, यो 92 लटको हो। 92 लट भनेको 2017को मोडल हो। ब्लू कलरमा छ, एकदमै राम्रो छ, नयाँ जत्तिकै राम्रो छ। र यसको प्राइस हामीले 1,90,000 रुपियाँ राखेका छौँ।
1,90,000।
हजुर, 1,90,000 रुपियाँ हामीले राखेका छौँ। अर्को छ बजाजको पल्सर 150, यो 73 लटको हो। 73 लट भनेको 2016को मोडल हो। यो पनि राम्रो छ बाइक र यो जम्मा 27,000 किलोमिटर दौडेको छ। किलोमिटरहरू प्रायः सबै बाइकमा उस्तै उस्तै खालको छ र लट पनि उस्तै उस्तै खाले भएकोले किलोमिटर पनि उस्तै उस्तै जस्तो लाग्छ सबैलाई, सबैको। राम्रो छ यो पनि, टायर नयाँ छ, आउटलुकिङ, इन्जिन एकदमै बेस्ट कन्डिसनमा छ र यसको प्राइस हामीले 1,25,000 रुपियाँ राखेको छौँ। अर्को छ बजाजको पल्सर 150 नै छ, यो 62 लटको हो। 62 भनेको 2014को मोडल हो। यसको प्राइस हामीले 1,20,000 रुपियाँ राखेको छौँ। यो पनि एकदमै फ्रेस बाइक छ। अर्को छ 67 लटको 150 पल्सर, 2014 2015को मोडल हो। बाइक राम्रो छ, माइलेज पनि राम्रो दिन्छ, 150 पल्सर हो र यसको प्राइस हामीले 1,20,000 रुपियाँ राखेको छौँ। 1,20,000सम्म यो आउँछ। अर्को छ यामाको इन्टाइसर, यामाको इन्टाइसर 50 लटको हो, 2011को मोडल हो।
माइक अलि माथि लानु।
बाइक चलाउनलाई एकदम कम्फर्टेबल हुन्छ र यो हामीले 55,000सम्म दिन सकिन्छ।
55,000 है।
हजुर, 55,000सम्म हामीले दिन सकिन्छ।
यो छ हिरो होन्डाको सिबिजेड एक्सट्रिम। यो 39 लटको हो, 2009 को मोडल हो। यो पनि राम्रो छ बाइक, एकदमै जतनले चलाएको बाइक हो, राम्रो छ, सिङ्गल ह्यान्ड हो। र यसको प्राइस हामीले 55,000 रुपियाँ राखेका छौँ। प्राइस पनि सस्तो छ, एकदम राम्रो छ यो। यसै गरी अर्को छ भेस्पाको स्कुटी, 79 लटको हो, 2016 को मोडल हो। यो 125 सिसीको VXL model हो र यो 22,000 किलोमिटर दौडेको छ। यसको प्राइस हामीले 1,60,000 रुपियाँ राखेका छौँ। सिङ्गल ह्यान्ड स्कुटी हो, एकदमै राम्रो छ।
प्राइस भन्नु फेरि भन्नु यसको प्राइस।
हामीले यसको प्राइस पहिले पनि भनिसक्यौँ र यसको प्राइस हामीले 1,60,000 रुपियाँ राखेका छौँ।
Okay, so thank you so much for watching the video होइन। हाम्रो लोकेसन चाहिँ बाजेको सेकुवा सुकेधारामा। अब फोन नम्बर त हुनेछ, तपाईँलाई यदि त्यो लोकेसनहरू यताउति पनि यदि कन्फ्युज भयो भने त्यहाँ फोन गर्नु होला होइन। अनि फोन गर्नुभयो भने चाहिँ ठ्याक्क लाएर उहाँहरूले भन्नुहुन्छ यस्तो यस्तो हो भनेर। नजिकै छ, ठ्याक्कै चोकैमा हो। अनि त्यो हो, रेन्जहरू चाहिँ अब सस्तो रेन्ज तपाईँको 40-50 हजारदेखि लिएर हायर रेन्ज तपाईँको राम्रो ठुल्ठुलो अब भनौँ 230 त्यस्तो 250सम्मको पनि रेन्ज रहेछ पैसाको होइन। त्यतिको चाहिँ रहेछ। सो या आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो होला होइन। यस्तै यस्तै भिडियोज हेर्नको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला है। सो या आजको लागि नमस्ते।
हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।